आज बालेन मेची महाकाली पार्टीको संगठन विस्तार गर्दै बढाउँदै हिँडिरहेका छन्, परिवर्तनका पक्षमा भोट माग्दै हिँडिरहेका छन्। अब केही समयको आराम गरिसके पछाडि रवि लामिछाने सँगसँगै त्यो मञ्चमा, बालेनको मञ्चमा सँगसँगै उनी पनि आउनेछन् र दुवैजना भएर यो देशमा परिवर्तनका लागि आफ्ना आवाजहरू बुलन्द गर्नेछन्। अहिलेसम्मको सर्वेक्षण, आन्तरिक सर्वेक्षण र आकलनले 45,000 विजय हुने बालेन शाह र 35,000 केपी ओलीको मत प्राप्त हुने सम्भावना देखियो। बालेन मौन बसे, उनले कहीँ पनि कतै पनि कुनै पनि ठाउँमा कुनै पनि सभामा, चाहे त्यो काठमाडौँमा गरिएको चाहिँ पार्टीको केन्द्रीय कार्यालयमा होस्, चाहे जनकपुरमा त्यत्रो सभा भयो त्यहाँ होस्, चाहे नोमिनेसनको दिन होस्, कहीँ पनि उनले एमाले, केपी ओली अथवा एमालेका विरुद्धमा एक शब्द पनि प्रकट गरेका छन्। तपाईहरूले अब जे जे गर्नुपर्ने काम गरिसक्नुभयो, कतिपय राम्रा काम गर्नुभयो होला, कतिपय खराब काम गर्नुभयो होला। अब तपाईहरूको समय सकियो। अब देश चलाउन नयाँ जेनेरेसनको, यो अहिलेको 21औं शताब्दीको एआई जेनेरेसनको हामी युवाहरू आइसकेका छौँ।
जब पूर्व मेयर बालेन शाह सुदुरप्रश्चिम कर्णालीतिर होमिनु भयो नि, सिङ्गो सुदुरप्रश्चिम र कर्णाली जुरुक्क उठेको छ। यो क्रेज, यो माहौल पूर्वतिर पनि देखिएको थियो, पश्चिमतिर पनि त्यत्तिकै देखिन्छ। स्वागत गर्न गएका, समर्थन गर्न गएका समर्थकहरू गाडीबाट खसेर 4जना त घाइते पनि हुनुभयो, 5जना घाइते पनि हुनुभयो। यो जुन किसिमको क्रेज, यो माहौल देखिन्छ नि, यो माहौलले रासोपाले सपना देखेको 151को सिट प्राप्त गर्ने माहौल बनिसकेको छ भन्ने अर्थ हो या यो लोकप्रियता, यो सस्तो लोकप्रियता, यो हेर्नको लागि मात्र आएको भिड हो, के हो यो?
अब यो रासोपाले कति सिट चुनाव पछाडि ल्याउँछ भन्ने कुरा चाहिँ अब चुनावलाई नै हामीले पर्खिनुपर्ने हुन्छ। तर तपाईँले जुन बालेन शाह जता जाँदाखेरि पनि त्यो एकदमै ठुलो भिड छ, त्यो माहौल छ भन्नुभयो नि, त्यो चाहिँ कस्तो हो भने परम्परागत रूढीका विरुद्धमा भर्सेस, परम्परागत रूढी भर्सेस परिवर्तनको चाहिँ यो द्वन्द्व हो। परम्परागत र रूढिवाद तरिकाले राज्य चलाउने, देश सञ्चालन गर्ने, होइन, सानातिना बाटो बनायो भने देश विकास भइसक्यो, हामीले धेरै काम गरिसकेका छौँ भन्ने, आफ्ना कार्यकर्ताहरूलाई पाल्ने पोस्ने, बजेटहरू आफू जहाँ बसेको छु त्यो ठाउँमा थुपार्ने, देशलाई अविकास गर्ने, भ्रष्टाचारका अनेकौँ काण्डहरू मचाउने, होइन, देश विकास गर्ने कुनै पर्फेक्ट प्लान नल्याउने, एउटा परम्परागत रूढिवादी शैलीमा शासन गर्ने एउटा तब्का छ। त्यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको तब्का हो भने अब यो देश तपाईँहरूको मात्र होइन, यो देश हाम्रो पनि हो, हामी सबैको साझा हो यो देश। त्यसैले तपाईँहरूले अब जे जे गर्नुपर्ने काम गरिसक्नुभयो, कतिपय राम्रा काम गर्नुभयो होला, कतिपय खराब काम गर्नुभयो होला। अब तपाईँहरूको समय सकियो। अब देश चलाउन नयाँ जेनेरेसनको, यो अहिलेको 21औं शताब्दीको एआई जेनेरेसनको हामी युवाहरू आइसकेका छौँ। त्यसैले हामी नयाँ शैलीमा, नयाँ ढङ्गमा यो देश चलाउँछौँ भनेर युवाहरू जुर्मुराएका हुन्, जो परिवर्तनका पक्षधर हुन्, जो देश तीव्र विकास हुनुपर्छ भन्नेका पक्षधर हुन्। यो अहिलेको द्वन्द्व भनेकै रूढिवाद, परम्परा र भर्सेस यता परिवर्तन र देशलाई चाहिँ उन्नत र समृद्ध बनाउने पक्षको द्वन्द्व हो।
तपाईँले पुराना र नयाँ, देश नबनाउने र बनाउने बिचको द्वन्द्व भन्नुभयो या फिर प्रतिस्पर्धा, चुनावी यो सरगर्मी, यो प्रतिस्पर्धा भन्नुभयो। तर केपी ओलीले भन्नुभएको छ कि देश जलाउने र देश बनाउने बिचको यो प्रतिस्पर्धा, यो किसिमको यो भिडन्तको लडाइँमा सार्वजनिक बहस हुन आवश्यक छ भनेर उहाँले तयार हुनुभएको थियो। तर कमेन्टमा तल आएर बालेन शाहले के लेख्नुभयो भने 76जना हत्यारा र त्यसको मतियारसँग म एउटै मञ्चमा बहस गर्दिनँ, म सामेल हुँदैन भन्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
होइन, सामेल हुनु नै हुँदैन।
किन?
त्यो बहसमा, त्यो सार्वजनिक बहस भनेको त्यसको प्रमुख मुख्य एजेन्डा के हो, होइन, त्यो सार्वजनिक बहस कसरी सञ्चालन गर्ने, त्यो सार्वजनिक बहस कसले सञ्चालन गर्ने, त्यो सार्वजनिक बहसको योजनाकर्ताको केही पनि थाहा छैन। त्यत्तिकै सार्वजनिक बहस भनेर एउटा दुईटा पत्रकारले भनेका भरमा, होइन, अहिलेको उदीयमान राजनीतिज्ञ एक दुईजना पत्रकारहरूले सार्वजनिक बहस भन्थे, ती लहरमा बुटुङटुङ कुदेर गएर भदौ 23 गते केटाकेटी बालबालिकाहरूलाई हत्या गरेको आरोप लागेको पूर्व प्रधानमन्त्रीको सँगसँगै बसेर उसलाई ऐक्यबद्धता जनाउन मिल्छ? मिल्दैन। यो तपाईँले अमेरिकामा यस्तो सार्वजनिक बहस हुन्छ, अमेरिकामा राष्ट्रपति, फेरि तपाईँले के स्पष्ट बुझ्नुहोस् भने अमेरिकामा कमला ह्यारिस र डोनाल्ड ट्रम्पको बिचमा सार्वजनिक बहस हुँदाखेरि कि कमला ह्यारिस कि डोनाल्ड ट्रम्प प्रधानमन्त्री राष्ट्रपति दुई मध्ये एकजना अवश्य हो नि, होइन? यहाँ त पार्टीहरूले फलानु प्रधानमन्त्री भनेर तोकेको मात्रै हो, तोकेको व्यक्ति नहुन पनि सक्छ, त्यो अर्कै कुरा हो फेरि।
त्यसैले अहिलेको सार्वजनिक बहस नै एउटा विरोधाभासपूर्ण छ, यसको औचित्यता कहीँ पनि छैन। यस्तो सार्वजनिक बहसमा उदीयमान पार्टी, उदीयमान युवा, जो युवाले चाहिँ यो देश भोलि बनाउँछु भनेर सारा तमाम देशमा र विदेशमा बसिरहेका नेपालीहरूको प्रतिनिधित्व गर्दै अहिले देश बनाउने योजनाका साथ हिँडिरहेको छ, त्यस्तो व्यक्ति हत्याको आरोप लागेको पूर्व प्रधानमन्त्री सँगसँगै बस्न सुहाउँछ, मिल्दैन र यो सार्वजनिक बहस नै अवैध हो।
हत्याको आरोप लगाउनु भयो, तपाईँले लगा जस्तै, तपाईँले भने जस्तै आरोप लगाउनु भयो बालेन शाहले केपी ओलीलाई र म तिहार भन्नुभयो गगन थापा लगायत काङ्ग्रेसलाई।
हो,
र यही शब्दावली प्रयोग गरेको विषयमा निर्वाचन आयोग नेपालमा उजुरी परेको छ बालेन शाह विरुद्धमा, हजुरलाई थाहा छँदैछ, के भन्न चाहनुहुन्छ?
एकदम अवश्य पनि। अब त्यो प्रोपोगान्डा गर्छन् कतिपय शब्दहरू चाहिँ नि शब्द चयनमा उम्मेदवारले अलिकति सन्तुलित ढङ्गले शब्दहरू चयन गर्नुपर्छ भन्ने चाहिँ एउटा निर्वाचन आचार संहिताको इथिक्स हो, होइन? तर राजनीतिमा कैयौँ ठाउँ, दसौँ ठाउँ, बिसौँ ठाउँ आमसभा गर्दै जाँदाखेरि राजनीतिज्ञहरूले त्यो चाहे एमालेको साइड होस्, काङ्ग्रेस साइड होस्, चाहे युवाको साइड होस्, उनीहरूले यस्ता शब्दहरू प्रयोग गरिरहेकै नै हुन्छन्। अब निर्वाचन आयोगले आचार संहितालाई पालना गर्नु भन्छ, त्यति नै हो कुरा।
कारबाही हुन्छ कि हुँदैन बालेन शाहमाथि? त्यसो भए अर्को प्रश्न पनि उठ्छ फेरि, त्यो प्रश्न भयो। अर्को, केपी शर्मा ओलीले बालकलाई पार्टी प्रवेश गराउनु भएको छ, त्यो पनि यति बेला त्यो कुरा फेरि केपी ओलीमाथि कारबाही हुन्छ कि हुँदैन? निर्वाचन आयोगमा पनि अर्को मुद्दा परिसकेको छ। र अर्को हर्क साम्पाङले बालबालिकालाई पार्टी प्रचारमा प्रयोग गरेको पनि विषय मुद्दा परेको छ, उजुरी परेको छ। यी तिनैजना व्यक्तिको मुद्दा मामिला एक अर्कामा सिद्धाउन लागेका व्यक्तिहरूले निर्वाचन आयोग नेपालमा अनेकन प्रकारको उजुरी लिएर गएका छन्। यो के हो यो खास?
अब यो कुरालाई तपाईँ हामीले फोकस नगर्दा पनि हुन्छ, किनभने देशभरि 3000 ज्यादा उम्मेदवारहरू उठिरहेका छन्, होइन? ठाउँ ठाउँमा यस्ता चाहिँ निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेका कुराहरू आउँछन्, उजुरी पनि पर्छन्, त्यसलाई उसले निर्वाचन आयोगले सचेत गराउँदै आचार संहिताहरू उल्लङ्घन नगर्नु भन्छ। तर गम्भीर आचार संहिता उल्लङ्घन भयो भने मात्रै उसले त्यसमा अलिकति कडा एक्सन लिन्छ, नत्र भने सामान्य आचार संहितालाई निर्वाचन आयोगले आचार संहिता पालन गर्नु भन्ने हिसाबले मात्रै जान्छ,
अनि बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गर्न पाइन्छ
पाइँदैन, त्यो गलत हो, होइन? त्यसैले अबदेखि नगर्नु भन्ने हिसाबले निर्वाचन आयोग अगाडि बढ्छ।
भनेपछि देश जलाउने भनेर जुन आरोप लगाउनु भएको छ केपी शर्मा ओलीले बालेन शाहलाई, यो आरोप उहाँले जसरी सजिलै लगाउनु भयो बालेन शाहलाई, त्यसै गरी बालेन शाहले हत्यारा भन्नु यो जुहारी यो फेसबुकमा चलिरहेछ नि, जत्तिकै दोष केपी ओलीको आरोपमा छ त्यत्तिकै दोष बालेनले केपीलाई लगाएको छ नि। यो दोहोरो अपुष्ट कुरा छ कि दुइटै, हेर्नुहोस् न, के तपाईँ के देख्नुहुन्छ?
हो, दुइटै अपुष्ट कुरा हो, होइन? तर तपाईँलाई के कुरा जानकारी गराउँ भने केपी ओली, महेश बस्नेत र नेकपा एमालेहरूले बालेन शाहका विरुद्धमा घृणाको राजनीति गरे। उनीहरूले घृणा फैलाउन खोजे, हो, उनीहरूले घृणाको राजनीति गरे, घृणा फैलाउन खोजे, होइन?
हेट स्पिच
तारन्तार हरेक उनीहरूले आफ्नो स्पिचमा, आफ्नो बोलीमा प्रत्येक पटक बालेनलाई प्रहार गरिरहे, तर बालेन मौन बसे। उनले कहीँ पनि, कतै पनि, कुनै पनि ठाउँमा, कुनै पनि सभामा, चाहे त्यो काठमाडौँमा गरिएको चाहिँ पार्टीको केन्द्रीय कार्यालयमा होस्, चाहे जनकपुरमा त्यत्रो सभा भयो त्यहाँ होस्, चाहे नोमिनेसनको दिन होस्, कहीँ पनि उनले एमाले, केपी ओली अथवा एमालेका विरुद्धमा एक शब्द पनि प्रकट गरेका छैनन् उनले, होइन?
कमेन्टमा आएर के भनेका छन्, म तिमीलाई माया गरिरहन्छु, I love you.
हो, ठिक छ, हो, उनले त्यो नभनिरहँदा तर केपी ओलीले चाहिँ हरेक दिनमा 50 पटकभन्दा ज्यादा बालेन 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 नाम लिइरहेका छन्।
देश जलाउने भन्नुभयो उहाँले त आरोप लगाइरहनु भएको छ।
हो, त्यो पनि घृणास्पद तरिकाले बालेनको नामलाई उच्चारण गरिराख्नु भएको छ। यो भनेको के हो भने पुरानो शक्ति, रूढिवादी शक्ति नयाँ र परिवर्तनकामी शक्तिसँग त्रासमा परेको छ। ऊ लुकलुक कामेको छ, कतै मेरो यो भ्रष्टाचारको महल अब गर्ल्याम गुर्लुम ढल्ने त होइन, यो मेरो चाहिँ कुराजनीति अब सदाका लागि समाप्त हुने त होइन भनेर रूढिवादी राजनीति गर्नेहरू अहिले त्रसित भएका छन्, लुकलुक कामिरहेका छन्। त्यसैले उनीहरूले घृणास्पद विचारहरू प्रवाह गरिरहेका छन्, प्रचार गरिरहेका छन् र त्यस्तै कुराहरू उनीहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा लेखिसकेपछि त्यसको प्रत्युत्तर दिनु, नयाँ भनेको पार्टीले भोलि प्रधानमन्त्रीको रूपमा घोषणा गरिएको व्यक्तिले त्यसको प्रत्युत्तर दिनु उसको दायित्व हो। त्यसैले त्यो केपी ओलीको स्ट्याटसमा उनले कमेन्ट मात्रै गरेका हुन्।
केपी ओली र महेश बस्नेतले जति पनि गाली गरिरहनुहुन्छ नि, जति पनि आरोप लगाइरहनुहुन्छ नि, बालेन शाहलाई सिंहदरबार जलाएकोमा अथवा जलेको भन्ने आरोप लगाउनुहुन्छ नि, जलाएको त होइन, पुष्ट छैन यो कुरा, जेनजी विद्रोहमा जलेको हो यो सबै कुरा। यो जवाफ उहाँले आरोपको राजनीति त गर्नुभएको छैन जनकपुरमा उहाँले भाषण गर्दाखेरि। तर कुरा के छ भने एउटा नेताले फेसबुक स्ट्याटसमा एउटा स्ट्याटस लेख्दाखेरि देश जुरुक्क उठ्ने, राजनीतिक तरङ्ग फैलिने, यो के देख्नुहुन्छ तपाईँले? यो एउटा व्यक्तिमा यदि तागत हुनसक्छ, स्ट्याटसले देशमा राजनीति हल्लिन्छ, हल्लिरहेको छ हेर्नुहोस् त।
होइन, यस्तो यो देशमा प्रचण्ड, शेरबहादुर र केपी ओलीहरूले सुशासन ल्याएको भए, भ्रष्टाचार नगरेको भए, देशलाई असल तरिकाले अब शासन गरेको भए, विकासको पथमा अगाडि बढाएको भए, होइन, जताततै पोलिटिसाइज। अब यति सानो सानो कुरामा कि विश्वविद्यालयमा प्राध्यापकहरू नियुक्ति हुँदादेखि लिएर गाउँमा तपाईँ अहिले गाउँ गाउँमा जानुहोस्, त्यहाँ मल लिन पनि कुनै राजनीतिक पार्टीको सदस्य हुनुपर्ने बाध्यता यिनीहरूले खडा गरे। भनेको जताततै हरेक क्षेत्रमा यिनीहरूले राजनीतिकरण गरे र देशलाई सधैँ पछौटे र अविकासतर्फ यिनीहरूले लगिरहे। यदि त्यसो नगरेको भए रवि लामिछाने, बालेन शाह जस्ता नयाँ व्यक्तित्वहरू, नयाँ युवाहरू राजनीतिमा आउनु पर्थ्यो। उहाँहरू त आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो नि, उहाँहरूको अर्कै कर्म थियो नि। तर बाध्यतावश यिनीहरूले यस्तै घृणाको राजनीति गरेर, यिनीहरूले यस्तै अविकासको राजनीति गरेर, यिनीहरूले यस्तै राजनीतिक संस्कारलाई बिर्सिएर चाहिँ म्युजिकल चेयर जस्तो प्रधानमन्त्रीको कुर्सीलाई आलो पालो गर्दै म्युजिकल चेयर जस्तो गरेर यो देश मेरै पेवा हो, मैले जस्तो मन लाग्यो त्यस्तै गरी शासन गर्न पाउनुपर्छ भने जस्तो गरी देशलाई रुल गरेर यिनीहरूले युवाहरूलाई उनीहरूका विरुद्धमा भड्काए। त्यसको परिणामस्वरूप 23 गते नेपाली युवाहरू, तीमाथि विद्यालय पढ्ने 17-18 वर्षका बालबालिकादेखि 27 वर्षसम्मका युवाहरू सडकमा जाँदा निहत्था युवाहरूलाई यिनीहरूले गोली हानी हानी सडकमा ढाले र त्यसको परिणामस्वरूप 24 गतेको दिन आयो। तर ओलीहरूले कहिल्यै पनि त्यो 23 गते किन भयो भन्ने कुरा भन्दैनन्। कुनै पनि घटना घट्दा त्यो घटना इन्स्ट्यान्टली 23 गते युवाहरू चाहिँ संसद भवन घेर्न गए त्यसैले गोली हान्नुपर्छ भन्ने हो कि 23 गते युवाहरू किन सडकमा आए, त्यसको पछाडिको कन्टेक्स्ट के छ, कुन सन्दर्भमा युवाहरूले 23 गतेको विरोध प्रदर्शन आयोजना गरे भन्ने विषयमा यिनीहरूले कहिले छलफल चलाए, कहिले विचार मन्थन गरे?
खालि 24 गतेको कुरा बढी भएको छ यहाँ।
हो, उनीहरूले 23 गते किन आयो भन्ने कुरा छलफल नगर्दाखेरि 24 गतेको दिन आयो। तर अब 24 गते भन्दा भयानक दिन आउनेछ यदि यिनीहरूले यस्तै प्रकारको हठ गरिरह्यो भने र यस्तै प्रकारले यिनीहरूले देशलाई शासन चलाउन प्रयत्न गरिरह्यो भने त्योभन्दा भयानक दिन आउनेछ। अहिले त यिनीहरू देशमा बस्न पाएका छन्, त्योभन्दा खतरनाक दिन आउन सक्छ भन्ने मलाई लाग्छ।
लखेटिनुपर्छ नेताहरू, कुटिनुपर्छ अब फेरि। त्यसो भए यदि देश बनेन भने, यही भएन भने
होइन, म लखेटिनुपर्छ अथवा कुटिनुपर्छ भन्दिनँ, तर के भन्छु भने सन्दर्भले यस्तो दिन ल्याउँछ कि यो देश पनि बस्न नसक्ने, यो देशमा पनि उनीहरू बस्न नसक्ने दिन आउन सक्छ। युवाहरू त्यति धेरै अब
भदौ 24 गते भन्दा पनि खतरनाक स्थिति हुन सक्छ
भयानक दिन हो, भदौ 24 गते भन्दा पनि भयानक दिन आउन सक्छ हो यदि राजनीतिक निकास भएन भने।
यदि राजनीति निकास भएन भने।
त्यसैले युवाहरू जसले यो देश बनोस् भन्ने चाहेका छन्, जो नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, संसारभरिका सिडनी, जापान पूर्वदेखि लिएर पश्चिम अमेरिका, न्युयोर्क, क्यानाडासम्म तमाम बसिरहेका नेपाली युवाहरू जो छन् उनीहरूले पनि यो देशमा परिवर्तन खोजेका छन्, परिवर्तन होस् भन्ने चाहेका छन्। ती कुनै पनि युवाहरू आफ्नो इच्छाले विदेश गएका होइनन्, तर यिनीहरूले नेपालमा बस्नै नसक्ने गरी यति विरूप बनाए, यति विद्रूप यिनीहरूले चाहिँ राजनीतिकरण गरिदिए जताततै कि युवाहरू नेपालमा त बस्न सकेनन्, आज विदेशमा पनि गएर दुर्गतिको अवस्थामा बसिरहेका छन्। तपाईँ हेर्नुहोस्, आज सिडनीदेखि अमेरिकासम्म युवाहरू चाहिँ तल्लो स्तरको काम गरिरहेका छन्। कतिपय केही थोरै मान्छेहरू मात्रै अलिकति दक्ष जनशक्तिको रूपमा काम गर्दैछन् भने ठुलो नेपाली जमात इन्डियादेखि लिएर अमेरिका, युरोप, अस्ट्रेलिया, जापान जताततै कि त बाटो सफा गर्ने, कि त टोयलेट सफा गर्ने, कि त बगैँचा सफा गर्ने जस्ता अरू जुन देश त्यो देशका मान्छेहरूले काम गर्दैनन् त्यो लेभलका कामहरू नेपालीहरूले गर्दैछन्। त्यहाँ पनि पसिना बगाउँदैछन्, खुन बगाउँदैछन्। नेपालमा त बस्न दिएनन्, यिनीहरूले विदेशमा पनि सुख र चैनले बस्न दिएका छैनन्। त्यसैले अब नेपाली नागरिकहरू परिवर्तन खोजिरहेका छन्, यिनीहरूका विरुद्धको राजनीति खोजिरहेका छन्, देशले काँचुली फेरोस् भन्ने खोजिरहेका छन्। त्यसैका लागि बालेन शाहको उदय भएको।
बालेन शाहको उदय यसरी भयो कि रासपासँग मिलेर अगाडि बढिसकेपछि क्रेज त मदन भण्डारी पछिको दोस्रो क्रेज भएको नेताको रूपमा चिनिसकेका छन्। तर बालेनको कुरा भएपछि रविको कुरा खोइ त,
अब यस्तो हुन्छ, रवि लामिछानेलाई चाहिँ त्यसो भन्न मिल्दैन, किनभने रवि लामिछानेलाई लामो समय राज्यले प्रताडित गरेको छ।
ओझेलमा पर्नुभयो भन्छन् त मान्छेहरू उहाँलाई।
प्रताडित गरेर उनी जेल बस्नु पर्यो, उनी हिरासतमा बस्नु पर्यो, उनी मानसिक र शारीरिक रूपले उनी थकानमा पनि परेका छन्, होइन?
उनी अहिले राम्रोसँगले उनले सङ्गठन पनि गर्न उनलाई अलिकति समस्या परेको अवस्थामा उनी आफ्नो क्षेत्रमा राम्रोसँगले मानसिक र शारीरिक रूपमा उनको त्यो थकानले त्यो नदिरहेको अवस्थामा केही समय उनले रेस्ट लिनुपर्छ। उनी रेस्ट लिइरहेका छन्, तर जब रेस्ट लिइसकेर उनी मैदानमा आउँछन् नि, मैदानमा आइसकेपछि फेरि उनको त्यो क्रेज जस्तो थियो त्यो भन्दा अझ रापताप र बढ्दो रूपमा उनको क्रेज अगाडि आउनेछ।
बालेनको क्रेजले अथवा बालेनको उभारले चाहिँ रविको त्यो केही छायामा परेको हो?
होइन, यसरी बालेन र रविलाई तुलना गर्न मिल्दैन, होइन, तुलना गर्नु पनि हुँदैन हामीले, किनभने दुवैजना परिवर्तनका पक्षका नेताहरू हुन्, होइन, दुवैजना अहिलेका युवाहरूको प्रतिनिधित्व गर्दै आएका हुन्। दुवैजना उनीहरूले चाहिँ देश विकास हुनुपर्छ, भ्रष्टाचार र अविकासलाई सदा सदाको लागि अन्त्य गर्नुपर्छ भन्ने पक्षमा आफूलाई चाहिँ युवाहरूका माझ उभ्याउँदै आएका हुन्। त्यसैले उनीहरू दुईजनालाई तुलना गर्नु त्यति सान्दर्भिक म ठान्दिनँ। आज बालेन मेची महाकाली पार्टीको सङ्गठन विस्तार गर्दै बढाउँदै हिँडिरहेका छन्, परिवर्तनका पक्षमा भोट माग्दै हिँडिरहेका छन्। अब केही समयको आराम गरिसके पछाडि रवि लामिछाने सँगसँगै त्यो मञ्चमा, बालेनको मञ्चमा सँगसँगै उनी पनि आउनेछन् र दुवैजना भएर यो देशमा परिवर्तनका लागि आफ्ना आवाजहरू बुलन्द गर्नेछन्।
झापा 5मा हुनेवाला प्रधानमन्त्री र भइसकेको प्रधानमन्त्रीको बिचको त्यो भिडन्त, केपी भर्सेस बालेन शाहको त्यो प्रतिस्पर्धामा जित कसको होला, तपाईँ के देख्नुहुन्छ?
जित ठ्याक्कै यसको हुन्छ भन्ने त निर्वाचन पछाडि नै थाहा हुन्छ, तर अहिलेको माहौल तपाईँले हेर्नुभयो भने बालेन शाहको जित हुने अत्यधिक ज्यादा सम्भावना छ। मैले अघिल्लो पटक पनि धेरै पटक धेरै ठाउँमा मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, बालेन शाहले 40,000 भन्दा माथि प्लस भोट ल्याउँदछन् भने
40,000 माथि।
केपी ओलीले 40,000 भन्दा कम भनेको धेरै ठुलो भेरिएसन्सले मतान्तरले त्यहाँ चाहिँ त्यहाँ फरक हुन पनि अलिकति गाह्रो छ, तर 10,000 सम्मको मतान्तर हुन सक्छ, 5 देखि 10,000 को मतान्तर चाहिँ हुन सक्छ। त्यहाँ अहिले टेन्टेटिभ सदर भोट हामीले काउन्ट गर्यौँ भने 1 लाखसम्मको सदर भोट देखिन सक्छ। त्यसैले यी दुईजना उम्मेद्वारहरूले 75-80 हजार ल्यायो भने बाँकी अरू उम्मेद्वारहरूले 20,000 25,000 त उनीहरूले ल्याउँछन् पनि। त्यसैले अहिले मेरो बुझाइ र म चाहिँ झापा क्षेत्र नम्बर 5 का त्यहाँका स्थानीय पत्रकारहरू, स्थानीय विश्लेषकहरूसँग म नियमित र निरन्तर सम्पर्कमा छु र उहाँहरूले गरेको विश्लेषणमा पनि 35 र 45 हजार हुन सक्छ। बालेन शाहको 45,000 र केपी ओलीको 35,000 मत आउन सक्छ भन्ने आकलन उहाँहरूले गर्नुभएको छ।
ए
तर कसले जित्छ भन्ने कुरा त निर्वाचनको परिणामपछि नै थाहा हुन्छ।
ग्राउन्ड लेभलमा रिपोर्टमा तपाईँलाई सम्पर्क गर्ने अथवा तपाईँले सम्पर्क गरिरहनुभएका कोर टिम, बालेनको कोर टिमसँग तपाईँको संवाद हुँदैछ, 45 र 35 यही हुनेछ वाला छ आकलन यो छ है।
हो, अहिलेसम्मको सर्वेक्षण, आन्तरिक सर्वेक्षण र आकलनले 45,000 विजय हुने बालेन शाह र 35,000 केपी ओलीको मत प्राप्त हुने सम्भावना देखिएको छ।
पूर्वी नेपालमा जब बालेन जानुभयो, कुरा गएको मात्र सर्लक्कै पूर्वी नेपाल उर्लिएको मात्र कुरा होइन कि उहाँ जाँदाखेरि व्यापारी उद्योगपति कमल मालपानीको गाडी 8 करोड पर्ने गाडी चढेर जानुभएको थियो।
हजुर,
विवादित भएको छ यो विषय, निकै आलोचित भएको छ के उहाँले केपी ओलीले मिनबहादुर गुरुङको रोपनी जग्गा र भवन प्रयोग गर्दा भाटभटेनी जल्ने, 21वटा भाटभटेनी जल्नुपर्ने, अनि कमल मालपानीको त्यो गाडी चाहिँ के गर्ने अब भन्ने प्रश्न उठिरहेको छ। बालेन शाहलाई निकै चुनौती भइरहेको छ। यसरी उद्योगपतिको व्यापारीको यो साधन प्रयोग गर्नुको पछाडि केही लोभ त पक्कै होला, व्यापारीले लोभ राख्छ। तपाईँ के भन्नुहुन्छ?
यो विषयमा मेरो स्पष्ट धारणा के छ भने बालेन शाह झापाको दमकमा कार्यक्रम सकेपछि त्यहाँबाट उनी पाथिभरा दर्शन गर्ने उनको योजना थियो र सँगसँगै त्यहाँबाट बीचमा पहाडी जिल्लाहरूमा त्यहाँ उम्मेद्वारहरूसँग भेटघाट गर्ने र निश्चित ठाउँमा कार्यकर्ताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम थियो। अब त्यो इलाम, पाँचथर, ताप्लेजुङ, त्यसपछि फर्केर यता पूर्व पश्चिमपट्टि आउँदाखेरि तेह्रथुम, धनकुटा हुँदै आउँदाखेरि पूर्णतः त्यो अत्यन्त कठिन पहाडी बाटो छ। त्यहाँ अब भोलिको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको नयाँ पार्टीको व्यक्तिले चाहिँ अलिकति एउटा सुरक्षित गाडी लिएर जाओस् भन्ने हिसाबले उनले त्यो व्यापारीको गाडी लिएका थिए। तर त्यो केवल पुरा देशभरि चाहिँ त्यो चुनावी माहौलमा प्रयोग गर्नको लागि अथवा भोलि बालेन शाहले नै उपहार पाउनको लागि जस्तै गरेर यहाँ प्रचार गरियो। तर त्यो कठिन पहाडी कठिन बाटोमा एउटा अलिक सुरक्षित प्रकारको गाडी लिएर हिँड्नु चाहिँ त्यो सुरक्षित हुन्छ भनेर उनले त्यो गाडी प्रयोग गरेका हुन्। त्यसलाई यहाँ यस्तो गरेर प्रचार गरियो कि अब नत्र भने त आज उनले फेरि त्यही गाडी लिएर हिँडेका छन् त, तपाईँले के रिपोर्टिङ गर्नुभयो?
अहिले कमल मालपानीको विवादित गाडी लिएर उहाँ सुदुरप्रश्चिम अथवा कर्णाली जानुभएको छैन, तर विवाद पछि जानुभएको छैन भन्ने नि त लजिक हुनसक्छ नि त।
छैन हो,
यहाँ त विवाद आइसकेपछि त उहाँले छोड्नुभयो भन्ने पनि हुनसक्छ नि त।
होइन
तपाईँले कसरी भन्दै हुनुहुन्छ कि केही दिनको लागि र त्यो दिनको लागि र पहाडी भूभागमा सुरक्षित र नबिग्रिने अथवा फोर व्हिलको राम्रो गाडी चढ्नुपर्छ, चाहिनुपर्छ भन्ने हिसाबले चाहिँ 8 करोड गाडी चाहिनुपर्ने त्यसो भए
होइन, 8 करोड भन्ने यति करोड उति करोड भन्ने त रहेन, तर एउटा सुरक्षित सवारी साधन कठिन पहाडी बाटोमा बालेन शाहले प्रयोग गर्न खोजेका हुन्।
त्यो दिन बाहेक अरू दिन प्रयोग नै गर्दैनथे भन्ने चाहिँ कुन तर्क छ त? विवाद आइसकेपछि उहाँले प्रयोग गर्न छोड्नुभयो नि,
त्यो गलत कुरा हो। विवाद आइसकेपछि प्रयोग गर्न छोड्नुभयो होइन, विवाद नआएकै भए पनि उहाँको योजना नै त्यही पहाडी बाटोमा प्रयोग गर्ने थियो होइन।
मात्र केवल एक दिनलाई थियो।
एक दिन नभन्नुहोस् तपाईँ, त्यहाँबाट जुन पहाडी चाहिँ नि जिल्लाहरूमा कार्यक्रमहरू हुँदै गए होइन, ती जिल्लाहरूका कार्यक्रमहरू सक्दै तराई आइसकेपछि उहाँले त्यो छोड्ने नै थियो। यो कुरा मलाई केही आन्तरिक सोर्सहरूबाट पनि यो अलरेडी पहिल्यै प्राप्त भएको हुनसक्छ। तपाईँसँग मेरो भेट भएन र मैले यो कुराहरू चाहिँ नि उहाँ माथि ताप्लेजुङ जानुभन्दा अगाडि नै भन्न पाइनँ, तर मलाई अलरेडी पहिले नै थाहा थियो कि त्यो पहाडी यात्रा सकिसकेपछि बालेन शाहले त्यो गाडीलाई छोड्नेवाला छन् भन्ने कुरा थाहा थियो। यसलाई प्रोपोगान्डा बनाएर होइन, उनले चाहिँ फलानु व्यापारीको गाडी प्रयोग गरे भनेर त्यसलाई प्रोपोगान्डा बनाएर त्यसलाई बदनाम गर्न खोज्नुको त्यसको कुनै तुक छैन।
बदनाम गर्न खोजेको।
यस्तो बदनाम गर्दाखेरि, यस्तो घृणाको राजनीति फैलाउँदाखेरि बालेन शाहको क्रेज झन्झनै युवाहरूमा बढ्छ, उनीहरूले नै बालेन शाहको प्रचार गरिरहेका छन्।
हेर्नुहोस् त, अहिले खगेन्द्र सुनारले दिएको त्यो अभिव्यक्ति उहाँ आफैले स्पष्टीकरण दिनुभएको छ कि यो एआईबाट बनाइएको हो, मलाई बदनाम गर्न बनाइएको हो, गाई काटेर खानुपर्छ भन्ने कुराको उहाँले जुन भाषण यति बेला चर्चित भइरहेको छ, आलोचित बनिरहेको छ। तपाईँले यस विषयमा के जानकारी पाउनु भएको छ? 3-4 घन्टा भयो यो कुरा आएको अहिले भर्खर।
अब यो चाहिँ कस्तो हो भने कुन यी सबैजना व्यक्तिहरू रासोपाको एकदम, अब रासोपा भन्ने पार्टी नै यसै पनि 2079 साल असार 6 गते स्थापना भएको हो होइन, 6-7 गते स्थापना भएको पार्टी लगभग 3-4 वर्ष मात्रै केवल होइन, अब 4 वर्ष पुरा नभइसकेको पार्टी, त्यसमा अहिले त फरक फरक ब्याकग्राउन्डबाट फरक फरक क्षेत्रका मान्छेहरू आएर चाहिँ नि त्यहाँ मिसिनु भएको छ नि।
7 गते 3 वर्ष
अब त्यो आफ्नो कर्म गर्दा फरक ब्याकग्राउन्ड गर्दाखेरि उहाँहरूले के के बोल्नु भएको थियो भन्ने कुरा त्यो अप टु डेट सबैले राखेको हुँदैन होइन। उहाँले गलत बोल्नु भएको थियो भने त्यो अहिले सुधार्नुहुन्छ, सुधार्नु भएन भने उहाँहरू बहिष्कृत हुनुहुन्छ
एआईले बनाएको भन्नुभएको छ उहाँले, भनेपछि तपाईँले चाहिँ यो
होइन। ठिक छ, म चाहिँ अहिले खगेन्द्र सुनारको के भन्नुभएको छ भनेर डिफेन्स गर्ने अवस्थामा म अहिले छैन, किनभने उहाँले चाहिँ एआईले बनाउनु भएको छ भन्नुभयो अथवा उहाँ आफै बोल्नुभयो, त्यो उहाँले स्पष्टीकरण दिने कुरा हो। म यति कुरा मात्रै भन्छु कि उहाँले चाहिँ यदि गलत गर्नुभएको छ भने उहाँ पतनतिर जानुहुन्छ, उहाँले सही गर्नुभएको छ भने उहाँ रहनुहुन्छ, उहाँले चुनाव जित्नुहुन्छ, उहाँ अगाडि आउनुहुन्छ। तर रासोपा भन्ने पार्टीमा चाहिँ विभिन्न फरक फरक ब्याकग्राउन्डबाट, कोही प्रहरीको ब्याकग्राउन्ड छ, कोही व्यवसायीको छ, आएको हुनाले त्यति बेला चाहिँ उहाँहरूले के के बोल्नु भएको थियो भन्ने कुराको चाहिँ अहिले स्पष्ट रेकर्ड रखिरहेको हुँदैन। गलत गर्नुभएको थियो भने आउट हुनुहुन्छ भन्ने मात्रै हो। फेरि मैले यस्तो भन्न खोजेको होइन कि पहिला गलत गर्ने मान्छेलाई यहाँ छुट छ त भन्ने तपाईँले सोध्नु भने त्यस्तो होइन। यदि गलत गर्नुभएको छ र त्यस्तो देखियो सर्वथा पार्टीका नेता कार्यकर्ताहरूमा भने उहाँ यसै पनि पाखा लाग्नुहुन्छ।
गाई काटेर खानुपर्छ भन्ने कुरा यदि उहाँले नै भन्नुभएको भनेदेखि उहाँको उम्मेदवारी खारेज हुनुपर्छ कि पर्दैन? तपाईँ के भन्नुहुन्छ? पार्टीले के के गर्नुपर्छ?
उम्मेदवारी होइन, यस्तो उम्मेदवारी खारेज भन्ने चाहिँ अब त्यो आफ्नो प्रचार प्रसारकै प्रक्रियामा गइसकेको अवस्था छ होइन। त्यो निर्वाचन आयोगले नै निर्धारण गर्छ। उहाँले त्यो भनेको भरमा चाहिँ नि उम्मेदवारी खारिज हुन्छ अथवा हुँदैन होइन। गाई काटेर खानुपर्छ भन्ने कुरा भन्नु त हुँदैन। गाई भनेको त हाम्रो राष्ट्रिय जनावर हो होइन। एकापट्टि अर्कोपट्टि हिन्दूहरूको आस्थाको प्रतीक हो। उहाँले अथवा कसैले पनि त्यो कुराहरू भन्नु हुँदैन। तर त्यसो भन्दा चाहिँ उम्मेदवारी खारेज हुन्छ कि हुँदैन भन्ने चाहिँ निर्वाचन आयोगले निर्धारण गर्ने कुरा भयो। तर उहाँले मैले आफै भनेको होइन भनेर पटक पटक भनिसक्नु भयो भने यसलाई किन प्रोपागन्डा गर्ने? उहाँले भनेको होइन भनिसक्नु भयो त उहाँकै मुखबाट
भनेपछि मिडिया ट्रायल भइरहेको छ यदि भने पनि त्यो हुनु हुँदैन भन्ने हो।
हुनु हुँदैन। अब उहाँले स्वयं मैले भनेको छुइनँ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ, किन तैँले भनेको यस भनेर जबरजस्ती कसैलाई बनाउनु कुराहरू।
के भक्तपुर 2 मा आम्ने सामने हुँदैछ एमाले भर्सेस रासोपा, त्यहाँ बाजी मार्ला कसले?
भक्तपुर 2 मा चाहिँ नि राजीवले चुनाव लड्दै हुनुहुन्छ होइन। अर्कोपट्टि महेश बस्नेत को पनि छ त्यहाँ। महेश बस्नेत चाहिँ के भन्छन् भने उनी चाहिँ यो देशको जुनसुकै ठाउँमा पनि म चुनाव लडे जित्छु, मसँग को भिड्न आउन सक्छ र भनिरहन्छन्। मलाई यसो भनिरहँदा एउटा कुरा याद भयो, 2079 सालको चुनाव अगाडि महेश बस्नेतले के भनेका थिए भने शेरबहादुर देउवाको डडेलधुरामा गएर उठेर उनलाई हराइदिन सक्छु भनेका थिए। त्यति बेला शेरबहादुर देउवाले एउटा शब्द बोलेका थिए, के भने तिमीले मलाई हराउनु पर्दैन, तिम्रै क्षेत्रमा एउटा थापा केटो छ, त्यो थापा केटोलाई जितेर देखाउ त भनेका थिए। नभन्दै महेश बस्नेत तिनै दुर्लभ थापा भन्ने काङ्ग्रेसका एकजना उम्मेद्वारसँग उनी पराजित हुन पुगे। त्यसैले महेश बस्नेत कहिल्यै पराजित हुँदैनन्, उनी चाहिँ त्यहाँ चाहिँ अजम्बरी छन् भन्ने कुरो होइन। उनी जस्ट योभन्दा अगाडिको 79कै चुनावमा पराजित भइसकेका व्यक्ति हुन्, होइन?
हो एकदम।
त्यसैले अब यो विषयमा के हामीले डिबेट गर्नु, के विश्लेषण गर्नु यो विषयमा, किनकि चुनाव हो, चुनावमा जित र हार हुन्छ, यो स्वाभाविक प्रक्रिया हो।
बालेन।
तीमाथि महेश बस्नेत ठिक अघिल्लो चुनावमा पराजित भइसकेका हुन्। यता चाहिँ नि परिवर्तनका पक्षका युवाहरू पनि अब राजनीतिमा होमिएका छन्।